के गर्ने गाउँमा बसेपछि अब यस्तै त हो गाइस। त बुढीले फेरि भर्खर पानी लिएर आइरहेछ। मैले पनि बोकेँ दुई तिन खेप, त बुढीले फेरि अहिले एक खेप ल्याएर केमा हाल्ने हो, केमा हाल्ने हो? हँ? Hello everyone, welcome back to my channel new day new भिडियोको साथमा फेरि आज पनि म उपस्थित भइसकेको छु। यही पाखा पखेराबाट फ्रेम आइसकेको छु। आजको पनि नयाँ भिडियो। अब म यस्तै खेतमा आएको छु साथीहरू। आज चाहिँ अब के के हुन्छ हेर्दै जाउँ। अब खेतबाट कहाँ कहाँ पुगिन्छ आज, आजको दिनभरि के के काम गरिन्छ त पुरा हेर्नु होला भन्दै आजको दिन पनि सुरुवात भइसकेको छ। ल, भइहाल्यो युट्युबको लागि। ल ल गाइस, अब मैले घाँस झारिसकेको छु। हनियाको बुटामा बसेर घाँस झारेर भ्याइसकेको छु। ट्याक्क लाएर अब घाँस सट्ट झारिसकेछ। अब यसको बटाल्ने काम भइरहेको छ। भ्लगहरू यस्तै छ गाइजहरू, मेरो अर्ग्यानिक भ्लग। के गर्ने गाउँमा बसेपछि अब यस्तै त हो गाइस। गाउँघरमा वस्तु भाउ पालेपछि घाँस काट्नै पर्छ। त्यसैले घाँस काट्ने कार्यक्रम भइरहेछ। एउटा बाख्रालाई, एउटा बाख्रा छ दुई तिनवटा। अब बाख्राको लागि यो खनायो घाँस है गाइस, खनायो घाँस काट्दैछौँ हामीले। अब मान्छेले मात्रै खाएर भएन, वस्तुले पनि खानुपर्छ। त्यही भएर खनायो घाँस काटिरहेको है साथीहरू।
अस्ति नै खनेको त यहाँ मरेछ।
मेरो हातमा पन्जै भएन अनि।
तल फाल्न पर्छ पन्जा, यहाँ जति पनि छ त।
अघि दिएन अब।
त्यो रुखमा चढ्दा त्यो चिप्लिन्छ के, लाउनु हुन्न। ए दोर्जे।
के भयो? यो गाइस अर्ना भैँसीलाई पनि हो। अर्ना, त्यो हाम्रो घरमा अर्ना भैँसी पनि छ। अर्ना भैँसी, बाख्रा सबै घाँस काटेर चट्ट लाएर खुवाउनु पर्छ। गाइस, मेरो भ्लग त्यही छ।
भिर पाखा वन पाखा।
अब गाउँघरमा माघे सङ्क्रान्ति लागिरहेछ। अब हामी मगरहरूको नि एकदम ठुलो चाड हो, विशेष चाड माघे सङ्क्रान्ति। यहाँ गाइस, यो कतिलाई थाहा छ कि छैन यो चिज? यो चिज कतिलाई थाहा छ कि छैन? यसको नाम हो खनायो भन्छ है हामीहरूले। यो चाहिँ हो खनायो, खान मिल्छ। यो पोथी खनायो हो। अनि यसमा पनि दुई थरीको हुन्छ है गाइस, एउटा भाले खनायो र एउटा पोथी खनायो भन्छ।
खै?
यो चाहिँ पोथी खनायो हो। म उता माथि फाल्छु। तल खसेर गाइस।
खै ल।
यो त माथिले बुढीले भिडियो बनाइरहेको छ, मैले फालिरहेको छु।
यता फाल न हो।
ल, कताको देखायो क्यामेरा। बुढीले चाहिँ उतातिर खनायो देखाउँछ, म यहाँ घाँस बटालिरहेको छु। अहिले घाँस बटालेर भ्याएपछि फेरि म भिडियो बनाउँछु।
आजकल त चाउरी पर्दो रहेछ।
अब यस्तै छ गाइसहरू, यो महोत्सव हेरेर आइयो, आज फेरि पाखाबारीतिर आइयो। हिजो महोत्सव हेरेर आइयो।
भित्र त दामी हुने रहेछ।
हिजो महोत्सव हेरेर आइयो, आज पाखाबारीतिर छाइयो।
कार्यक्रम।
खै त गीत गाएको? गीत गाएको खै त?
भयो भयो भयो, अहिले अफकोर्स तैँले काट्दाखेरि म गीत गाउँछु। ए कति राम्रो लाग्यो हो घमैलो, घाम लाग्यो घमैलो, घरमा भन्दा बनैमा झन् रमाइलो। सुन कान्छी।
त्यसो त घाम लाग्यो घमाइलो, घरमा भन्दा बनैमा रमाइलो भन्नु पर्दैन के अरे?
यही हो मेरो गीत त, यस्तै हो गाइस, गीत आउन आउँदैन, त्यो इन्टरटेनमेन्ट गरेको गाइस। अरू केही होइन।
ल कति राम्रो घाम लाग्छ।
अब घाम लाग्छ घमाइलो,
घरमा भन्दा बारीमा रमाइलो।
घरमा भन्दा बारीमा धेरै रमाइलो, कुरै त हो भने जस्तो त हो, कुरै त हो सम्धि भने जस्तै हो।
मागैमा मागे पर्वसला। खाने हो? सक्खर, सक्खरखण्डा है के भन्छ अरे यसलाई? सक्खरखण्डा, सक्खरखण्डा, सक्खरखण्डा भन्छ है। घामको माया जुनको माया, अझै धेरै उनकै माया।
ल गाइज, अब बुढीको पालो। बुढी तलको छ, ऊ घाँस बटाल्नको लागि ऊ तल गइसकेछ। अघि मैले बटालेँ, अब तल फेरि बुढीको पालो छ। घाँस बटाल्ने काम यस्तै छ। अब घाँस बटाल्ने, घाँस झार्ने, घाँस काट्दै दिनहरू बितिरहेको छ। घाम लाग्यो कति राम्रो घमाइलो, घरमा भन्दा बारीमा झनै रमाइलो भन्थ्यो गाइस, हो र? अब यस्तै छ यी हाम्रो कार्यक्रमहरू त यस्तै हो गाइस। ल गाइस, अहिले हामी ल साथीहरू फेरि हामी अहिले यहाँ करेसोबारीमा आइसकेको छौँ। करेसोबारीमा आएर हल्का एक पानी हाल्न लगाएको जब गाइस है, यो पुरा बर्काउली हो कि, यो बर्काउली गरेको। ल कति कति राम्रो थियो, तर अहिले चाहिँ फेरि पुरा मर्न लागिसकिसकेछ। खै त्यति राम्रो भइरहेको छैन गाइस। तोरी पनि बिस्तारै अब यत्तिको भयो, अस्ति त्यति थिएन, अलिअलि मोला हालिदिएको हल्का चाहिँ भएछ गाइस। यी तोरीको गेडाहरू यता भइरहेछ, अब यो बिस्तारै हुन्छ तोरी पनि। अब यतातिर त पाक्न लागि, पाक्न भने पुरा फुल सिद्धिसकेछ। एकदम घाम चाहिँ बबाल लगाइरहेको छ, बेलुकाको समय छ है त गाइस। आजको दिनहरू पनि यसरी नै बितिरह्यो। आजको यो घाँस सास काटियो होइन, अब यस्तो खेतबारीमा आइयो, अब त्यही त हो जिन्दगी। त्यसो नेपाल कृषि प्रधान देश हो, त्यसैले कृषकको लागि हल्का फुल्का काम गरिरहिएछ खेतीमा। खेती भन्दा पनि के धेरै खेती गरेको छैन, यो हल्का फुल्का। अब विदेशबाट आएको पनि त लगभग लगभग 2 महिना जति हुन लाग्यो गाइस। अब आएर हल्का फुल्का यी कामहरू गरिरहेको छौँ। देख्न सक्नुहुन्छ है तोरीबारी के अरे यस्तै छ, तर एकदम मनपर्छ गाइस यो तोरीबारी चाहिँ, दामी छ है दामी। त बुढीले फेरि भर्खर पानी लिएर आइरहेछ, मैले पनि बोकेँ 2-3 खेप त, बुढीले फेरि अहिले एक खेप ल्याएर केमा हाल्ने हो, केमा हाल्ने हो, हँ केमा हाल्ने? मुलामा पानी हाल्नुपर्छ र?
ल मुलामा पनि पानी हाल्दैछ। मुला भन्दा त्यो लसुनमा हाल्नुपर्छ के, लसुनहरूमा हाल्नु त सबैमा पर्छ, सागहरूमा पनि हाल्न पर्छ, सबैमा हाल्नु परेछ। तर अब यस्तै छ कि अब टमाटर पनि रोपेछ यहाँ, धेरै थोक छ है गाइस। यो भयो तपाईँको है गाइस, यो चाहिँ हो के भन्छ यसलाई, के अरे यो? ए अँ, केराउ। यो चाहिँ केराउ हो। त्यो लसुन भइहाल्यो, उता टमाटर छ हो पछाडि, यो लसुन भइहाल्यो। यो देख्नु चाहिँ यो चाहिँ हो गाइस, के भन्दाखेरिमा यो अब लेटुस भन्छ है इङ्ग्लिसमा, के अरे अब यो कोरियनहरूले बङ्गुरको मासुमा सापटेर चट्ट खान्छ हेरी यो खान्छ है। यो पनि हल्का फुल्का खाइन्छ। अनि यतातिर छ दुईवटा टमाटरको बुट्टा, अब कस्तो होला, फुल फुलिछ ल गाइस, यत्रो बुट्टामै फुल फुलिसकेछ यो टमाटर के, यत्रो बुट्टामा फुल फुलेछ, देखिसक्नुहुन्छ है त, फुल फुलिसकेछ यहाँ टमाटरले है त, यस्तै छ। अब ल अझै एक खेप पानी लिएर आउँछ होला, हालेर यति छ करेसा बारी। अब खासै राम्रो छैन करेसा बारी, हल्का फुल्का अब भनौँ न देखाइरहेको छु गाइस है। भन्दै आजको भिडियो पनि मेरो सर्ट भिडियो यस्तै हुन्छ होला गाइस है। सर्ट भिडियो त होइन, मेरो 4-5 मिनटको भिडियोहरू आइरहेको हुन्छ। ल पुरा हेरेर साथ दिनु होला भन्न चाहन्छु। अब बेलुका बेलुका हुन लाग्यो नि त, अब भोलि माघे सङ्क्रान्ति हो गाइस होइन। अब हल्का फेरि तयारी गर्नुपर्छ। ओहो के भयो गाइस, मेरो खुट्टामा फेरि के गड्यो? ओ my God, यस्तो काँडा गडिरहेछ खुट्टामा, यस्तो काँडा गडिरहेको क्या गाइस। ल है त, यति भन्दै अब आजको भिडियो पनि यहीँ म समाप्त गर्न चाहन्छु भन्दै फेरि अर्को भिडियोमा भेटौँला भन्दै गाइस, तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्स्नु होला भन्दै आजको भिडियो पनि यहाँ अन्त्य गर्न चाहन्छु है त गाइस।